पहाडे काँचो कागजमा औषधिजन्य धुलोको मिश्रण बाटेर अर्गानिक धुप बनाउने कामले घर व्यवहारमा केही मद्दत पुग्ने बुझेर दमक 5 नम्बर ओडाले आर्थिक व्यवस्थापन गरेको त्यसखाले तालिममा महिलाहरू चासोपूर्वक सहभागी भएका छन्। Divya Drishti Veneration and Agro Concern प्राली कमलको प्राविधिक सहयोगको 5 दिने सो तालिम बुधबार सम्पन्न भएको छ। धुपी, भैरमपाती, कुमकुमपाती, कपुर, तितेपाती लगायतका औषधीय तथा अर्गानिक सुगन्धित धूपजन्य वस्तु मिसाएर गरिने धूप निर्माणको तालिममा 20 जना महिलाहरू उत्सुकतापूर्वक सहभागी बनी तालिम उपलब्धिमूलक भएको प्रतिक्रिया दिएका छन्।
हामीलाई धेरै खुसी लाग्यो। बिक्री दियो भने हामीलाई धेरै खुसी लाग्यो। हामीले आफै कमाएर आफै खर्च गर्न सक्ने भयौँ। धेरै खुसी लाग्यो।
तालिम समापनका अवसरमा बोल्दै 5 नम्बर वडा अध्यक्ष इन्द्रबहादुर गुरुङले यसअघि धेरै खाले सिपमूलक तालिम प्रदान गरिए पनि प्रशिक्षार्थीबाट खासै व्यावसायिक गतिविधि नभएको उल्लेख गर्दै धूपको तालिमबाट उपलब्धि हुने अपेक्षा गर्नुभयो।
तालिम पश्चात पनि मैले यो कामलाई निरन्तरता दिएँ। अब पनि मैले के चाहिँ आश गरौँ, के सहयोग पाउँछु। सबै पैसाकै मात्रै सहयोग हुँदैन, हरेक हिसाबको सहयोग हुन्छ। तपाईँले उत्पादन गरेको चिजवस्तुलाई हामीले कतै भनिदिएर, काहीँ जोड दिएर होइन, तपाईँको व्यापार बढाइदिउँ भने पनि सहयोग हो।
यस प्रकारको अर्गानिक धूपको माग बढ्दै गएको अवस्थालाई दिव्य दृष्टि भेनेरेसनले अर्गानिक धूप उत्पादनको काम गर्दै आएको यसका प्रमुख विष्णु प्रसाद पोखरेलले जनाउनुभयो। देव कार्य र पितृ कार्यमा बालिने यस प्रकारको धूपलाई अब लामखुट्टे भगाउने धूपका रूपमा पनि विकास गर्ने तयारी अन्तिम चरणमा रहेको नवीन योजना समेत उहाँले सुनाउनुभयो। विगत 5 वर्षदेखि यसकाले धूप बनाउने काम गर्दै आउनुभएकी सहृदयता धूप उद्योगकी सञ्चालक खेमकुमारी सङ्ग्रौला ओली र Divya Drishti Veneration and Agro Concern प्रणालीकी सञ्चालक बबिता तिमसिना पोखरेलले तालिमको सहजीकरण गर्नुभएको थियो। सो क्रममा प्रशिक्षक पोखरेलले आफूहरूले धूपको बजारीकरणमा सघाउने पनि जनाउनुभयो।
सम्भव भएन, बिकेन भने चाहिँ हामी पनि सहजीकरण गरिदिन्छौँ, बजारसम्म पुर्याउँछौँ भन्ने कुरा गर्नुभएको छ।
होइन, गोपाल सर, होइन, गोपालजी हुनुहुन्छ
केही गर्दा पनि तपाईँहरूले बेच्न सक्नु भएन भने अन्तिममा दिव्य दृष्टि परिवारलाई पनि सम्झन सक्नुहुनेछ।
खडा दाइ पनि हुनुहुन्छ।